한국의 특별한 날, कोरियाको विशेष दिन। हजुर, च्याप्टर 27 मा रहेको छम्बो लिएर उपस्थित भएको छु म सुनिल महर्जन। च्यानलमा पहिलो पटक आउँदै हुनुहुन्छ भने चाहिँ कृपया सब्स्क्राइब गरेर हौसला बढाइदिनु हुन अनुरोध गर्दछु। आउनुस् आजको विषयवस्तुतर्फ अगाडि। खुक्क्यङइल, खुक्क्यङइल भन्नाले राष्ट्रिय दिन अथवा दिवसहरू चाहिँ नाराएस 정한 देशबाट चाहिँ निश्चित गरेको तोकिएको 특별한 날로 विशेष दिन भएर 역사적으로 뜻깊은 날을 기념하거나 역사적으로 ऐतिहासिक रूपमा चाहिँ महत्त्वपूर्ण भएको दिनलाई 기념하거나 स्मरण गर्ने वा 경축하는 날입니다। उत्सव मनाउने दिन हो। 이러한 국경일에는 यस्ता राष्ट्रिय दिन अथवा दिवसहरूमा चाहिँ 우리나라의 독립을 위해 हाम्रो देशको स्वतन्त्रताको लागि 만세를 부르는, यसमा मान्से भन्नाले चाहिँ नारा, जुलुस आदि इत्यादि गर्ने अथवा जय जयकार गर्ने भन्ने अर्थ लाग्छ। ल, 만세를 부르는 नारा लगाउने। सामइलछल भनेको छ। सामइलछल भन्नाले चाहिँ जापानको विरुद्ध आन्दोलन सुरु गरेको दिन, जुनमा चाहिँ सामइल इरिल, जसमा 3 महिनाको 1 तारिक। 일본의 식민 지배로부터 जापानको चाहिँ उपनिवेशन शासनबाट चाहिँ 해방된 मुक्त भएको 것을 कुरा 기념하는 स्मरण गर्ने 광복절, जसमा चाहिँ स्वतन्त्र दिन भनेर हामी भन्छौँ अथवा स्वतन्त्र दिवस। 8월 15일 8को 15 तारिक र 한민족의 첫 국가인 कोरियन जातिको चाहिँ पहिलो राष्ट्र खोजोसन, खोजोसन भन्नाले चाहिँ कोरियाको चाहिँ सुरुमा स्थापना हुँदाखेरिको नाम खोजोसन, खेगुगुल खोजोसन राष्ट्रको चाहिँ स्थापना भएको कुरालाई चाहिँ 경축하는 उत्सव मनाउने खेछनछल, खेछनछलमा स्थापना दिवस जुनमा चाहिँ 10को 3 तारिक खुरिगो र सेजोङ थेवाङी सेजोङ महाराजाले चाहिँ हाङ्गुल छाङछे आसिन छाङछे सिर्जना कोरियन लिपिको चाहिँ सिर्जना गर्नुभएको कुरा गसुल कुरालाई चाहिँ 기념하는 स्मरण गर्ने हाङ्गुल नाल जसमा चाहिँ कोरियन लिपिको दिन अथवा दिवस 10월 9일 10को 9 तारिक तुङ्गी आदि इत्यादि 해당합니다 आदि इत्यादिहरू पर्छ अथवा समावेश छ। 국경일은 राष्ट्रिय दिन दिवसहरू चाहिँ 법정 공휴일로 지정되어 있으면 कानुनी सार्वजनिक बिदाको रूपमा चाहिँ तोकिएको अथवा निश्चित भएको साथै 각종 기념식과 प्रत्येक स्मरण दिवस र 경축 행사가 उत्सवहरू चाहिँ 열립니다 आयोजना गरिन्छ। यसमा 각종 기념식과 भने चाहिँ विभिन्न स्मरण दिवस र 경축 행사가 열립니다 उत्सव कार्यक्रमहरूलाई चाहिँ आयोजना गरिन्छ। 가정에서 घर परिवारहरूमा चाहिँ 기쁨을 함께 하기 위하여 खुसीलाई चाहिँ सँगै बाँड्नको लागि चाहिँ खुक्की र भन्नाले चाहिँ कोरियाको राष्ट्रिय झन्डा अथवा राष्ट्रिय झन्डालाई चाहिँ 게양합니다। 게양합니다 भनेको चाहिँ फहराइन्छ। हजुर, यसलाई एकचोटि फेरि एकचोटि हामी दोहोऱ्याएर हेर्नेछौँ, जसमा 국경일은 나라에서 정한 특별한 날로 राष्ट्रिय दिन अथवा दिवसहरू चाहिँ देशबाट चाहिँ राष्ट्रबाट चाहिँ तोकिएको विशेष दिन भएर 역사적으로 뜻깊은 날을 ऐतिहासिक रूपमा चाहिँ महत्त्वपूर्ण अथवा गहिरो दिनको चाहिँ 기념하거나 स्मरण गर्ने अथवा 경축하는 날입니다 उत्सव मनाउने दिन हो। 이러한 국경일에는 यस्ता राष्ट्रिय दिनहरूमा चाहिँ 우리나라의 독립을 위해 हाम्रो देशको स्वतन्त्रताको लागि 만세를 부르는 नारा लगाएको अथवा आन्दोलन सुरु गरेको सामइलछल, सामइलछल जसमा चाहिँ जापानको विरुद्ध जुलुस अथवा आन्दोलन सुरु गरेको दिन। 일본의 식민 지배로부터 जापानको उपनिवेशन शासनबाट चाहिँ 해방된 것을 मुक्त भएको कुरालाई चाहिँ 기념하는 स्मरण गर्ने 광복절 स्वतन्त्रता दिवस जुन चाहिँ 8को 15मा र साथै 한민족의 첫 국가인 कोरियन जातिको पहिलो राष्ट्र जसमा चाहिँ खोजोसन राष्ट्रको चाहिँ खेगुगुल ख्यङचुक स्थापनालाई चाहिँ उत्सव मनाउने खेछनछल स्थापना दिवस जसमा चाहिँ 10को 3 तारिक खुरीको र सेजोङ थेवाङी सेजोङ महाराजाले चाहिँ हाङ्गुल छाङछे आसिन गसुल कोरियन लिपि सिर्जना गर्नुभएको कुरालाई चाहिँ खिन्यमहानुन स्मरण गर्ने, हाङ्गुल नारी कोरियन लिपिको देव जसमा 10को 9 तारिक तुङ्गी हेदाङ हाम्निदा आदि इत्यादि पर्छ। खुक्क्यङ इरुन राष्ट्रिय दिनहरू चाहिँ फप्चङ खोङ्युहिरो छिजङदे इसोमेन कानुनी सार्वजनिक बिदाको रूपमा चाहिँ निश्चित अथवा तोकिएको छ र खाक्चोङ खिन्यमसिकवा ख्यङचुक हेङसागा 열립니다। विभिन्न स्मृति कार्यक्रम साथै उत्सव कार्यक्रमहरूलाई चाहिँ आयोजना गरिन्छ। खाजङएसनुन 기쁨을 함께하기 위해서 घर परिवारमा चाहिँ यो खुसीलाई चाहिँ सँगै बाँड्नको लागि चाहिँ खुक्कीरुल खेयाङ हाम्निदा राष्ट्रिय झन्डालाई चाहिँ फहराइन्छ। हजुर, त्यस्तै गरी अर्को प्याराग्राफतर्फ हामी बढ्दैछौँ। अर्को प्याराग्राफमा आपत्ति खेइने इल्सेङ छुङे व्यक्तिगत जीवनमा पनि छुक्का हागना बढाइदिने अथवा एदो हान, एदो भन्नाले चाहिँ शोक मनाउने, श्रद्धाञ्जली दिने आदि दुःखद घटनाहरूको थुक्प्यलहान नाल्दो इसुम्निदा विशेष दिनहरू पनि पर्छ। मन्ज पहिला थोरुन आगिगा थेअनान्जी, थोल भन्नाले चाहिँ बच्चा जन्मिएको, हान इल्न्यनी देनुन एक वर्ष भएको नाल्रो दिन भएर खाजक्वा छान छिन्चिदुरी परिवार र नातेदार अथवा चिनजानको व्यक्तिहरू चाहिँ मोयो भेला भएर आगिए हानसाल सेङ्गिरी बच्चाको एक वर्षको जन्मदिनको चाहिँ छुक्का हाको बढाइदिने र खङ्गाङहागे छारिल गसुरु स्वास्थ्य साथ हुर्कियोस् भन्ने कुराको चाहिँ यमोन हानुन कामना गर्ने थोल छान्छिरुल हाम्निदा थोल छान्छी गरिन्छ, यानि पहिलो बच्चाको पहिलो जन्मदिनको पार्टी गर्छ। खेरोन्दो विवाह पनि छुङ्योहान इल्सेङ उइरेयो। अब विवाह पनि एउटा चाहिँ जीवनको महत्त्वपूर्ण संस्कारको रूपमा अथवा संस्कार भएर एजनेनुन परापूर्वकालमा छन्थोङ फाङसिगे परम्परागत विधिको चाहिँ होल्लेगा मान्छिमान मानाचिमान, होल्ले भन्नाले चाहिँ एउटा विवाह नै हो, परम्परागत रूपमा गरिने विवाहलाई चाहिँ होल्ले भनेर भनिन्छ। यसले भनेको चाहिँ यजनेन छन्थोङ फाङसिगे होल्लेगा मानाचिमान, पहिला पहिला परापूर्वकालमा चाहिँ परम्परागत रूपमा गरिने होल्ले भन्ने विवाह चाहिँ धेरै भए तापनि योजुमेनुन आजभोलि चाहिँ थेबुबुन अधिकांश हेन्देजगिन खेरोनसिगुल हाम्निदा आधुनिक विवाह समारोह चाहिँ गरिन्छ। हाजिमान भए तापनि खेरोनसिक हुए विवाह समारोहपछि सिल्लाङ फुमोनिमगा दुलहाको आमा बुबासँगै छिन्छक तुल्के इन्सारुल थुरिनुन नातेदारलाई चाहिँ अभिवादन गर्ने फेबेक्वा गाथुन फेबेक जस्ता चाहिँ छन्थोङजगिन फुङसुमी परम्परागत चलनहरू चाहिँ योजनी नामा इसुम्निदा अझै पहिलाको जस्तै बाँकी छ भन्ने कुरा यसले गर्न खोजेको छ। हजुर, यसलाई एकचोटि हामी फेरि एकचोटि दोहोऱ्याएर हामी हेर्नेछौँ। हजुर, हानफ्योन र त्यस्तै गरी खेइने इल्सेङ छुङ आफ्नो व्यक्तिगत जीवनमा पनि छुक्का हागना बढाइदिने अथवा एदो हान शोक श्रद्धाञ्जली मनाउने थुक्प्यलहान नाल्दो इसुम्निदा विशेष दिनहरू पनि हुन्छन्। मन्ज पहिला थोरुन आगिगा थेनान्जी थोल भन्नाले चाहिँ बच्चा जन्मिएको इल्यनी द्वेनुन नाल्रो एक वर्ष भएको दिन भएर खाजक्वा छान्छी छिन्छीदुरुन परिवार र नातेदार मोयो भेला भएर आगिए हानसाल सेङ्गिरुल छुक्काको बच्चाको एक वर्षको जन्मदिनलाई बढाइदिने र खङ्गाङहागे छारिल गसुल यमोन हानुन स्वास्थ्य साथ हुर्कोस् भनेर कामना गर्ने थोल छान्छिरुल हाम्निदा थोल छान्छी गरिन्छ। खेलोन्दो छुङ्योहान इल्सेङ उइरोए विवाह समारोह अथवा विवाह पनि आफ्नो जीवनको चाहिँ महत्त्वपूर्ण संस्कारको रूपमा योजनेनुन पहिला पहिला छन्थोङ फाङसिगे परम्परागत विधिको होल्लेगा मानाचिमान होल्ले चाहिँ धेरै भए तापनि योजुमेनुन आजभोलि चाहिँ थेबुबुन अधिकांश हेन्देजगिन खेरोनसिगुल हाम्निदा आधुनिक विवाह समारोहहरू गरिन्छ। हाजिमान तर भए तापनि खेरोनसिक हुए विवाह समारोहपछि 신랑의 부모님과 친척들께 दुलाको आमा बुबा र नातेदारहरूलाई चाहिँ 인사드리는 अभिवादन गर्ने 폐백과 같은 전통적인 폐백 जस्ता चाहिँ परम्परागत 풍습 चलन 여전히 남아 있습니다। अझै पहिलाको जस्तै बाँकी छ। हजुर, त्यस्तै गरी अर्को प्याराग्राफमा हामी 가족이나 지인 돌아가시면 परिवार अथवा छिन भन्नाले चाहिँ चिनजानको व्यक्तिहरू चाहिँ 돌아가시면 स्वर्गवास भयो अथवा मृत्यु भयो भने चाहिँ 보통 सामान्यतया 3일이나 5일 3 दिन वा 5 दिन 동안 अवधिभरिमा 장례를 치릅니다। 장례를 치릅니다 भनेको चाहिँ यसमा क्रिया बस्छ भन्न खोजेको। अब 조문객 भनेको चाहिँ शोक मनाउन आउने पाहुनाहरू चाहिँ 검은색 옷을 입고 कालो कपडा लगाएर 장례식장에 가서 장례식장 भनेपछि यसमा क्रिया बस्ने ठाउँ स्थानमा गएर 돌아가신 분의 स्वर्गवास भएको व्यक्तिको 대한 व्यक्तिको बारेमा अथवा व्यक्तिको लागि 묵념을 하거나 묵념 यसमा चाहिँ मौन धारण गर्ने वा 절을 하고 ढोगेर 돌아가신 분의 स्वर्गवास भएको 가족들을 위로합니다। स्वर्गवास भएको परिवारहरूलाई चाहिँ 위로합니다 सान्त्वना दिन्छ। र त्यस्तै गरी अर्कोमा छ 또한 साथै 매년 조상이 돌아가신 날은 प्रत्येक वर्ष चाहिँ स्वर्गवास भएको दिनलाई चाहिँ 기일이라고 하여 기일 भन्नाले चाहिँ स्वर्गवास भएको दिन अथवा मृत्यु भएको दिन भनेर 가족들이 परिवारहरू चाहिँ 제사를 지냅니다। श्राद्ध गर्छ। 요즘에는 आजभोलि चाहिँ 제사의 형식도 आजभोलि श्राद्धको स्वरूप पनि विभिन्न प्रकारको भएर 추모 기도 यानि स्मरणको प्रार्थना, थुङ्गुल आदि इत्यादि 하기도 하지만 गर्ने गरे तापनि 여전히 अझै पनि 많은 가정에서 धेरै घर परिवारमा चाहिँ 이 날을 यो दिनलाई चाहिँ 중요하게 여깁니다। एउटा महत्त्वपूर्ण दिनको रूपमा चाहिँ ठानिँदै आएको छ अथवा लिँदै आएको छ। हजुर, आजलाई हामीले हेऱ्यौँ यहाँसम्म च्याप्टर 27मा रहेको 정보 문화 अन्तर्गत 한국의 특별한 날। आशा छ यो भिडियोबाट चाहिँ तपाईलाई चाहिँ EPS तयारीको एक्जाममा केही सहयोग पुग्नेछ भनेर आशा लिएको छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। साथै यो भिडियो हजुरलाई कस्तो लाग्यो आफ्नो विचार कमेन्टमा राख्न नबिर्सिनुहोला। मन परेमा एक लाइक गरेर अरू साथीहरू समक्ष पनि पुर्याइदिनु होला। हस् त, धन्यवाद। 안녕히 계세요।